ससुरबाले चाहिँ यहाँ आलु खन्नु भएको छ। आएन क्या त्यो बोटमा त आलु नै।
एउटा एउटा जस्तो लाग्छ देखि।
ल ससुरबाले आलु नै बोटमा आलु नै छैन गाई छैन, लाउनु त भएको छ यत्रो है। अनि यो खै अनि मैले होइन यत्रो चौटो खनिन्जेलसम्म पनि आलु यति छ, बोरामा यति छ। तपाईँहरूलाई लास्टमा देखाउँछु कति हुन्छ भने बोरामा यति छ। यत्रो चौटो खन्दा पनि है, यत्रो ठाउँ खन्दा पनि एउटा बोटमा एउटा आलु आउँछ हो गाइस। के भएको हो यो भने एउटा बोटमा एउटा आलु आएपछि त गाह्रो भइहाल्छ नि। यस्तो छ है। यहाँ चाहिँ खन्ने बेला भइसकेको छ, त्यही भएर बुवाले खन्दै हुनुहुन्छ। हामीले चाहिँ आलु खन्दैखेर काटिन्छ भनेर है। अनि त्यसपछि बुवाले खन्दै हुनुहुन्छ, बुवाले मिलाएर खन्नुहुन्छ भन्नुभयो। मलाई चाहिँ यो आलु मनपर्छ, रातमाटोको आलु उसिनेर खाना तरकारी लास्टै मिठो हुन्छ क्या, अनि मनपर्छ उता काठमाडौँको भन्दा है। हाम्रो यहाँ पनि लगाएको छ र साइडमा यता पनि लगाएको छ। यो चाहिँ वैशाखतिर हुन्छ अरे। अनि यो चाहिँ अब हामी काठमाडौँ जान्छौँ नि त, अब फर्किने बेला हुन लाग्यो। अब यो चैतको 1-2 गतितिर फर्किन्छौँ। अनि त्यही भएर यसलाई खनेर यसो घाममा यो अब आलु यति बाखा जम्मा हेर्नु न, एक बोरा पनि हुने होइन। यत्रो झुप्पोमा ऊ त्यत्रो गेडा छ आलु, आलुको गेडा यस्तो छ, त्यत्रो गेडा छ, आलुको गेडा यस्तो छ गाई चाहिँ आलु यस्तो छ ससुराली यस्तो आलु त यस्तो छ। अनि को एउटा अङ्कल आएर आलुको बोट देखेर ओहो दुई तिन धार्ने होइन, धार्ने भने होइन, कति पाथी 50 पाथी हुन्छ भने जस्तो लाग्छ, दुई तिन होइन 50 पाथी हुन्छ भन्नुभएको थियो। के को पाथी हुनु, एक बोरा 20 किलोको एक बोरा पनि नहुने भइसक्यो। यो 20 किलो चामलको बोरा हो, एक बोरा पनि हुने भइसक्यो। आलु चाहिँ यस्तो छ, मसिनो मसिनो, धेरै ठुलो छैन, रातमाटोको आलु यस्तो मिठो छ है, टराउँदैन गाई चाहिँ, यस्तो दामी छ होइन। आलु मजाले खनिरहनु भएको छ बुवाले, यस्तो लाउनु भएको छ। यो होइन बोट पनि हरियै छ, त्यस्तो ऊ छैन होइन, तर आलु नै भएन हाम्रो। हेर्नु न माटो कस्तो छ हेर्नुहोस् है, तपाईँले देख्नुहुन्छ बुवाले खनिरहनु भएको छ। माटो चाहिँ एकदम ऊ ढुङ्गाको छ कि माटो छैन कि हाम्रो, एकदम ढुङ्गावाला छ। बुवाले चाहिँ मिलाएर खन्नु भएको छ, आलु छोडिन्छ कि भनेर। आलु त्यस्तो मिलाएर यत्रो चोक्टो खन्दा पनि यति जम्मा आएको छ, 1 किलो पनि आएको छैन, 1 किलो त आयो, 1 किलो आयो जम्मा, किनकि 1 किलोभन्दा बढी छैन यो आलु। त्यति छ। अब त्यो बोट खनियो ऊ होइन, त्यसमा जम्मा दुईवटा गेडा छ। अब बोट निकाल्नुहुन्छ बुवाले, अब त्यसमा ऊ जम्मा दुईवटा गेडा हो, अनि केही छैन, दुई त्यस्तो छ आलु त गाई त। अनि एउटा बोटा एउटा दुईवटा भएपछि त गन्नै मिल्ने आलु छ हाम्रो त यहाँ, गन्नै मिल्ने। अब कति हुन्छ लास्टमा तपाईँहरूलाई पनि देखाउने छु। हेर्नु त्यहाँ त कति मसिनो मसिनो आलु, के हो त्यो, यत्रो दुःख गरेर लाउनु भएको छ बुवाले पुरै। आमा यस्तो मसिनो, तर त्यो आलु उसिनेर है अचार हालेर खायो भने यस्तो दामी हुन्छ। उ त्यस्तो छ आलु, अनि यस्तो मसिनो खाले हेर्नु त्यो एउटा बोटा त्यति मसिनो आलु। अनि कहाँ हो अनि खेतीपाती गर्न पनि सजिलो छैन हो गाइस, रहेनछ है। अब हामीलाई किनेर खाने बानी परेको, अब अनि यो लाएर हेर्नु न यस्तो मिहिनेत गरेर लाए आलु नहुँदा त किसानलाई थाहा हुन्छ किसानको मर्क त होइन, हामी जस्तोलाई थाहा हुँदैन। हामी किनेर खाने मान्छेलाई चाहिँ थाहा हुँदैन गाइस होइन। यो किसान गर्ने खेती गर्ने मान्छेलाई थाहा हुन्छ, लगाएपछि नउम्रिँदाको भनौँ न पीडा, नउम्रिएको पीडा, नफल्दाको पीडा, आफूले भनेको जस्तो नआउँदाको पीडा होइन। अब त्यो चाहिँ खेती गर्ने मान्छेलाई थाहा हुन्छ होइन। ऊ आलु त्यहाँ छोप्यो त्यहीँ छ, यता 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 अझै छ, त्यही होला। त्यही सेतो देखेको एउटा सानो आलु नि, यस्तो मसिनो आलु गाइस होइन, यस्तो यस्तो मसिनो आलु, यस्तो मसिनो आलु उसिनेर अचार बनाएर खाँदा मिठो हुन्छ क्या। अनि त्यही भएर अनि मैले यस्तो आलु हेर्नु यस्तो मिठो हुन्छ यो आलु है, तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ, सबै त्यत्रै त्यत्रो छ। अनि के अब एक बोरा पनि नहुने बोलो सोध्थेन। आलुको त्यस्तो छ, सबै यत्रो यत्रो छ क्या, सानो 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 छन् है गाइस, सानो सानो छन्, त्यस्तो धेरै ठुलो छैन। बुवाले यस्तो रातो रातो आलु छ है, रातमाटोमा फलेको भएर रातो रातो छ क्या आलु चाहिँ। अब साइडमा यता यता ल्याउनु भएको छ, म चाहिँ यता यता आइरहेको छु। मिलाएर खन्नु भएको छ, यसरी खन्यो भने चाहिँ काटिँदैन अरे आलु भन्नुभएको थियो। अब म भइदिए अब बोटा बोटा उखालेर अनि टिप्थेँ, अब अनि हुँदो रहेछ। अब मिलाएर खन्नु है। यसमा चाहिँ अब बुवाले मकै रोप्ने कि गाजरहरू त्यस्तै के के रोप्ने भन्नुभएको छ। अनि योमा चाहिँ अलिक राम्रो भएर चाहिँ यत्रो ठुलो झुप्पा छ गाइस, यत्रो ठुलो झुप्पा छ। अनि आलु दुइटा मात्रै देख्दा त अनि कस्तो मन दुखिहाल्छ नि गाइस होइन है। अब हेर्नु है त्यो झुप्पो बुवाले उ गर्नुहुन्छ होइन। अब एउटा दुइटा त्यति सानो सानो निस्क्यो यो ठुलोमा है। अब यो ठुलो उखाल्नुहुन्छ बुवाले झरप्प लाएर हेर्नु। अब आलु कतिवटा छ भाउ यसमा चाहिँ सानो सानो भए पनि अलि रहेछ, यस्तो रातो आलु छ है गाइस। आमामा यसमा चाहिँ हेर्नु यस्तो यो फल्नै बाँकी रहेछ त बुवा, बेलै भएर रहेछ क्या हो?
बेलै पहिले रहेछ।
हो गाइस, फल्नै बाँकी छ यो फल्नै बाँकी त हो नि। यो त उ गरिदिनु, के अरे गाडिदिनु पनि हुँदैन हो र? अब खोलेपछि
तर पहेँलो भइसक्यो यहाँ ठुलो।
यो पहेँलो त भए है, यो बोट त मर्या रहेछ त, यहाँभन्दा ठुलो हुँदैन अरे बुवाले भन्दैछ। अब लगाउने मान्छेलाई थाहा होला है। यो जम्मा यति त छ है आलु पुरै। यसमा चाहिँ हेर्नु त यो ठुल्ठुलो भइदिए भए झरप्पै हुन्थ्यो है, फल्नै बाँकी। यत्रो ठुलो झुप्पो गाइस, बुवाले उखाल्नु भएको यो ठुलो झुप्पो हेर्नु, यसमा आलु छैन, त्यति हो। यत्रो ठुलो झुप्पोमा मलाई हाँस उठ्छ। अनि गर्ने के यत्रो ठुलो झुप्पोमा गाइस होइन। अब बुवाले मिलाएर गर्नुभएको छ, किनकि यो अब आलु छोडिन्छ भनेर होइन। त्यत्रो झुप्पोमा त अलि झ्यापक्क हुनु नि, यत्रो यत्रो हुनु नि, त्यत्रो छैन। ऊ त्यहाँ हेर्नु त, त्यही हो त्यो झुप्पोको।
लगाइदिएछ नभए मकै।
अब यो बाहिर बाहिर नि देखिएको छ त्यस्तो त्यो आलुको।
छोपिदियो।
अब यो झुप्पोमा एउटा सानो छ, दुईवटा निस्किसक्यो हो त्यत्रो त्यत्रो है। अब सानो छ यसमा चाहिँ।
यो खन्दैछ।
अब यो खन्ने अरे। हुनीको चाहिँ बाहिर पनि हुँदो रहेछ गाई चाहिँ। यहाँ हेर्नु त सायद यस्तो यस्तोमा यो हुनीको यो भइरहेको हो, कुनको हो होइन, यस्तो बाहिर पनि छ है।
यो खन्नेको।
उखालिएको यस्तो बाहिर बाहिर छ, यस्तो हुन्छ गाई होइन। अब यस्तो हुन्छ, रातो रातो यो हुन्छ यहाँ, यस्तो यस्तो टाइपको हुन्छ। अनि बुवाले हेरिरहनु भएको छ, यस्तो हुँदो रहेछ। अलि हुनीको है कुनै ठाउँमा चाहिँ भएको छ है, अनि कुनै ठाउँमा चाहिँ भएकै छैन, कुनै ठाउँमा चाहिँ त्यत्रो त्यत्रो भएको छ, कुनै ठाउँमा चाहिँ सानै नै छ। अनि त्योमा चाहिँ यस्तो, त्यसमा चाहिँ है अलि फल्यो भइदिए धेरै हुने रहेछ है बुवा, यत्रो यत्रो त्यसमा चाहिँ हुने रहेछ एउटै झुप्पोमा होइन।
यत्रो भइदियो एक धानी।
मसिनो पनि कस्तो धेरै छ क्या त्यो, अझै उम्रिँदैन पनि थियो। अनि यस्तो छ है, कुनै ठाउँमा ठुलो छ गाइस, कुनै ठाउँमा सानो छ है। अनि गाइस यस्तो छ गाइस आलु। अब यो भइसकेको आलु चाहिँ माथि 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 नै हुँदो रहेछ कि, यो यस्तै माथि माथि हुँदो रहेछ गाई चाहिँ, माथि माथि यस्तै यस्तै माथि माथि हुने। बुवाले अब यहाँ खन्दै उ गर्दै हुन्छ। यत्रो यत्रो पनि छ कि गाई चाहिँ, हेर्नु न यस्तो हो, ले हेर्नु यसमा पनि, ए ले हेर्नु यस्तो गाई यस्तो पनि छ ल। अनि यो त अनि बच्चारै छ, यस्तो सानो पनि छ, पिट्की पनि छ।
त्यसलाई अचार बनाएर पिसेर गुन्द्रुकमा हालेर।
ए यस्तो मिठो हुन्छ यो सानो सानो उसिनेर अचार भन्दा पनि अब यसलाई साँधेर खाए पनि यस्तो मिठो हुन्छ है। अब खानुपर्छ गाई, यस्तो राम्रो छ कि। हाम्रो फाइनल्ली आलु चाहिँ हाम्रो हेर्नु न, मैले नि खनेको हातमा हात दुखेको छ अलिअलि, मलाई हेरेर खने। ए फाइनली हाम्रो आलु चाहिँ यति आयो। अब यो बोरामा हाल्नुपर्छ है, बोरामा यति छ है, एक बोरा चाहिँ हुन्छ, एक बोरा आएछ हाम्रो। यो चाहिँ यस्तो मिठो हुन्छ कि यो आलु होइन। अनि फाइनली हाम्रो आलु खनेको भ्लग आज यति नै छ। भिडियोलाई मन पऱ्यो भने like, comment, subscribe and share गर्नु होला। र हाम्रो आलु चाहिँ अब यो बोरामा हालेर एक बोरा हुन्छ होला होइन।